आज चाहिँ म पाल्पाको चुकौली बनाउनु लागेको छु। अनि मैले दही निकालिसकेको छु। अब म दहीलाई मजाले फिट्ने छु। अनि आलुलाई पनि मैले बोइल गरिसकेको छु। अनि म काट्छु, तर म ठन्डा हुन दिन्छु। अनि त्यसपछि खालि म बनाउने छु। अब म नुन लाउने छु। आलु ठन्डा भइसकेको छ, आलु लाउँछु। आलु, प्याज, खोर्सानी, धनियाँ। म तड्का गर्नेछु। अनि तेल लगाइसकेको छु, अनि मेथी लगाउनेछु। बन्द गरेर हल्दी।
Bye bye.
अब चाहिँ म यो हरियो चना बनाउँछु। कसरी बनाउँछु म तपाईँहरूलाई देखाउँछु नि। यो फ्रिजरको हो, मैले फर्स्ट टाइम बनाउन आँटेको। अनि मैले रेसिपी युट्युबमा हेरिरहेको छु, म बनाउँछु त्यसरी नै। अब चाहिँ यसलाई कुकरमा हालिसकेको छु, नुन लगाएर अब सिटी लाउँछु। यो चाहिँ हरियो हो नि त, हरियो चना, त्यो भएर पाक नरमै छ र पनि सिटी चाहिँ लाउनुपर्छ। मैले प्याज काटिसकेको छु। आमामा, कस्तो पिरो यो प्याज त। प्याजलाई अब म हल्का पिङ्क गर्छु। हल्का पिङ्क भइसकेको छ। म यो टमाटर कुचेको हाल्छु। अब यसमा म मसला लाउँछु, गरम मसला, यो किचन किङ मसला, धनियाँ पाउडर, जिरा पाउडर, थोरै लाल मिर्ची लाउँछु। राइस बोइल गरिसकेको छु, पाकेको। रेडी भइसकेको छ। अब म धनियाँ लाउँछु। सब्जी बन्यो। कस्तो लाग्यो साथीहरू? टेस्ट कस्तो हुन्छ भरे बताउँछु ल। चाख्नुमा त मलाई टेस्ट राम्रै लाग्यो। दामी भयो है साथीहरू, एकदम टेस्टी भएको छ ल। म खान्छु ल, कस्तो रहेछ भनेर भन्छु पनि।
यो चाहिँ अघि बनाएको त्यो हरियो चनाको सब्जी। टिभी हेर्दैछु बाहिर। कस्तो दामी हुँदो रहेछ साथीहरू, तपाईँहरूले पनि बनाएर खानु ल। इजी छ रेसिपी पनि, बनाएर खानु है। अमिलो अमिलो भात नरुचेको बेलामा झन् मिठो हुने रहेछ। अब चाहिँ रेस्ट गरेर पनि उठ्यो साथीहरू, ग्यासहरू मजाले धोइराखेको थिएँ। अब चिया बनाउँदैछु। आज ढिलो भएछ, 10 पो भएछ, 5 बजेर 10 मिनट पो गइसकेछ। अब बोजूलाई चिया दिन्छु अनि म पनि पिउँछु। त्यहाँदेखि मैले एउटा बाथरुम धोएकै छुइनँ, धुनुपर्छ। डिनर सुरु भयो। यो खानासाना भइसक्यो, अब भाँडाकुँडा धुनुपर्छ।